सरकारले अहिले देशभरि नै लकडाउन गरेको छ र अत्यावश्यक क्षेत्र बाहेक सबै क्षेत्र ठप्प छ र कोरोनाको सङ्क्रमणलाई सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले त्यसलाई नियन्त्रण र रोकथामका लागि विभिन्न कार्यहरू गरिरहेको छ। यसै सन्दर्भमा प्रदेशको लागि विभिन्न खालका योजनाहरू आएका छन् यो कोरोना संक्रमण रोकथामका लागि र प्रदेश सरकारले गरेको काम कारबाहीहरू कतिको सन्तोषजनक छ र विपक्षी दलको तर्फबाट सरकारलाई, अझ भनौँ प्रदेश सरकारलाई के कस्तो सुझाव छ अथवा प्रदेश सरकारले गरेका कार्यहरू कतिका लाभदायी छन्, यस विषयमा हामी प्रदेशको विपक्षी दलका नेता इन्द्रबहादुर बानियासँग आज हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने क्रममा छौँ। सर्वप्रथम प्रत्यक्ष प्रसारणमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले यो देशैभरि नै कोरोना सङ्क्रमणको सन्तास छ। यो सन्तासलाई जोगाउन भनौँ, यो सन्तासबाट छुटकारा पाउनका लागि प्रदेश सरकारले के के कामहरू गरिरहेका छन्, तपाईँलाई कतिको थाहा छ?
अब अहिले प्रदेश सरकारले त्यस्तो किसिमको यो कोरोनालाई रोकथाम गर्ने र कोरोनाबाट चाहिँ यो प्रदेशका जनतालाई कसरी चाहिँ सुरक्षित राख्ने भन्नेमा त्यति किसिमको उल्लेखनीय काम गरेको देखिन्न। एउटा के भने अहिले अभाव नहोस्, भोकमरी नहोस् र चाहिँ होस् भनेर अहिले चाहिँ केही रकम एउटा चाहिँ के छ भने गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका भनेर 10 लाख, 12 लाख, 15 लाख र 20 लाख गरेर एउटा पहिलो फेजमा एउटा चाहिँ रकम दिने काम भयो। त्यसपछि चाहिँ जुन ढङ्गले स्वास्थ्यलाई व्यवस्थित गर्नुपर्ने चाहिँ यो प्रदेशभित्रको कसरी यो अहिले कोभिड-19ले जसरी चाहिँ एउटा चाहिँ विश्व आतङ्कित रहेको, त्रसित रहेको, मानव सभ्यतामाथिको चाहिँ आक्रमण रहेको यो अवस्थामा अब यही बेलामा धेरै विकास बजेटहरू अहिले मलाई लाग्छ प्रदेशको 25% पनि विकास बजेट खर्च भएको छैन। टोटलमा सङ्घीय सरकारकै 50% पनि विकास बजेट खर्च भएको छैन। आर्थिक वर्षको हिसाब किताबले लगभग चाहिँ के छ भने यो अहिले चाहिँ के अरे चैतको 11 गतेदेखि लकडाउन भयो। चैतको 11 भन्दा अगाडि साउनदेखि गन्ने हो भने 7 महिनामा सरकारले विकास बजेट खर्च गर्न नसक्नु यो सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ के छ भने लाजमर्दो कुरा हो। न प्रदेशले न केन्द्रले राम्रोसँग विकास बजेट खर्च गर्न सकेन र अहिले अब मान्छेहरूको विकासको काम पनि सम्भव रहेन। र अनि यो अहिले चाहिँ जुन यो कोभिड-19बाट अब स्वास्थ्यलाई व्यवस्थित गरौँ त, यो बजेट चाहिँ खर्च नभएपछि यसलाई कसरी अब चाहिँ गाउँपालिकामा रहेको स्वास्थ्य केन्द्र, त्यस्तै गरी चाहिँ अब जिल्ला अस्पताल र अनि परीक्षण केन्द्रहरूलाई चाहिँ अलिक व्यवस्थित गर्न पर्ने, त्यता अलि ध्यान नदिएको। र अहिले वास्तवमा भन्ने हो भने कोभिड-19 को कारणले 3 नम्बर प्रदेशमा त्यति र नेपालमै त्यति हताहत हुने अवस्था पनि छैन। त्यसकारणले यो अवस्थामा चाहिँ सरकारले के गर्यो गरेन भन्दा अब सरकारले चाहिँ अलिकति परिस्थिति चाहिँ चेन्ज गरेर जानुपर्छ।
होइन, यो मैले भनेको तपाईँलाई सरकारले गरेको जुन अहिले यो कोरोना रोकथामका लागि जुन कार्यहरू गरिरहेछ प्रदेश सरकारले, यो चाहिँ सन्तोषजनक छ कि छैन?
पहिलो कुरो एउटा कुरो के भने सरकारले कोरोना रोकथामको लागि प्रदेश सरकारले त्यस्तो किसिमको उल्लेखनीय कामै गरेका छैन, गर्न सक्ने अवस्था पनि छैन। केन्द्र सरकारले त गरेका छैन, अब चाहिँ प्रदेशले गर्न सकेका कुरा त छँदै छैन। केन्द्रले पनि त्यस्तो उल्लेखनीय अहिले यदि चाहिँ महामारी बढेको भए नेपालमा 200-500, 500-700 मान्छे मर्या भए यो सरकारको अवस्था के हुन्थ्यो, प्रदेशको त कुरै छोडिदियो। त्यस कारणले नेपालमा यो चाहिँ अब चाहिँ पशुपतिनाथको कृपा या सबैको चाहिँ नेपालको अवस्थामा नेपालीहरूको इम्युनिटी पावर या चाहिँ धेरै कारणले नहुनु अर्को कुरा हो। तर चाहिँ के छ भने यो अहिले चाहिँ कोरोनासँग सम्बन्धित चाहिँ तयारी केन्द्रकै छैन, प्रदेशको त कुरै छोडिदिन्छु।
अनि यो प्रदेशको कुरा गर्दाखेरि अब प्रदेश सरकारले चाहिँ त्यति राम्रो काम गरेको छैन, सन्तोषजनक भएन भन्ने अब समष्टिगतमा त्यो बुझियो। विपक्षी दलको पनि त भूमिका होला नि त त्यसलाई अझ राम्रो व्यवस्थित गराउनको लागि।
होइन, हामीले चाहिँ बार बार आग्रह गरेका छौँ कि परीक्षण केन्द्रलाई राम्रोसँग व्यवस्थित गर्नु पर्यो र त्यसै गरी चाहिँ यो चाहिँ के छ भने अहिलेकै अवस्थामा पनि स्वास्थ्य केन्द्रहरूलाई राम्रोसँग बनाउनलाई बजेटको व्यवस्थापन गर्नु पर्यो र स्वास्थ्यको स्तर वृद्धि गर्नु पर्यो। र अहिले कोरोनाले भन्दा पनि मान्छेको चाहिँ अब बिस्तारै बिस्तारै बर्खा लाग्ने बेला आइसक्यो, खेतीपातीको बेला छ, बिउ बिजनको बेला छ। यो बेलामा कसरी हुन्छ अलि सेनिटाइज गरेर ग्रिन जोन, त्यसपछि चाहिँ येलो जोन र चाहिँ रेड जोन गरेर छुट्याएर त्यसलाई चाहिँ काम अगाडि बढाउनुपर्छ। अब मान्छे त कोरोनाले भन्दा भोकले मर्ने हो कि महामारीले मर्ने हो कि भन्ने अवस्था आइसक्यो। यो कुरामा गम्भीर हुनु पर्यो भन्ने हाम्रो ध्यान आकर्षण छ।
अब यो जुन सरकारले गरिरहेछ, यो उहाँहरूले गरेको कामका लागि तपाईँहरूले पनि सपोर्ट गर्ने, उहाँहरूलाई सहजीकरण गरिदिने पनि त तपाईँहरूको भूमिका त त्यत्तिकै देखिन्छ नि त।
त्यही त सहजीकरण गर्न हामी त तयारै छौँ नि। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले शुद्ध राहतमा राजनीति नगर्ने, विभेद नगर्ने, एकद्वार प्रणाली गर्ने, यो बेलामा संयुक्त मिलेर लड्ने होइन। जसरी हिजो चाहिँ मुलुकमा गणतन्त्र ल्याउने कुरामा एक ढिक्का भएर लडियो, प्रजातन्त्र ल्याउने बेला 46मा 6 वामसँग चाहिँ काङ्ग्रेस मिलेर लड्यो, त्यसै गरी कोरोनासँग काङ्ग्रेस चाहिँ एक ढिक्का भएर यो त्यहाँ चाहिँ प्रतिपक्ष र सत्तापक्ष नभइकन लड्नलाई सेन्टरदेखि प्रदेशसँग हामीले त एकदम हार्दिकतापूर्वक हामी तयार छौँ भनेर नेपाली काङ्ग्रेसले आफैले नबाँडेर सरकारको खातामा 50 लाख केन्द्रले हाल्यो। हामीले संसदीय दलबाट आफ्नो चाहिँ के अरे चाहिँ संसदीय दलका चाहिँ माननीयहरू, प्रदेश सभाका माननीयहरूको तर्फबाट हामीले पनि 3,12,000 चाहिँ हामीले खातामा हालिदियौँ होइन। अब सरकारसँग हामी साथमा छौँ है, कोरोनासँग लड्नको लागि, मानव सभ्यतामाथि आएको विपत्तिसँग लड्नको लागि हामी साथमा छौँ भनेर हामीले एकबद्धता जाहेर गरेकै छौँ। हामीसँग मागेको सल्लाह सुझाव मागेमा हामीले दिनपर्ने, यसबाट कसरी चाहिँ अब चाहिँ जोगिने, यसलाई कसरी व्यवस्थित गर्ने र चाहिँ लकडाउन मात्र एउटा के भने अहिले सरकारले एउटा लकडाउन चाहिँ गर्यो, एउटा राम्रो पक्ष हो, तर लकडाउन मात्रै भयो, अरू केही पनि भएको छैन। जनताको आज चाहिँ मान्छेहरूको विपद अप्ठ्यारो र चाहिँ यो चाहिँ अब यो चाहिँ के छ डाटा छैन, किसानको अवस्था के छ, मजदुरको अवस्था के छ, खाना नपाउने सर्वहारा वर्गको अवस्था के छ, अब तिनलाई कसरी के गर्ने, ओडाबाट टोलबाट हरेक स्थानीय तहबाट डाटा लिएर अब प्रदेशले केन्द्रले योजना बनाएर भावी रणनीति बनाउनुतिर जानुपर्ने। आज चाहिँ लगभग 41 दिन भयो, 41 दिनसम्म सरकार गम्भीर भएर खोइ डाटा बनाएर कति मान्छे खान पाउने, कति मान्छे खान नपाउने, कति मान्छे काम गर्दाखेरि खान पाउने नत्र खान नपाउने, कति मान्छे हुँदा खाने छन्, त्यो त रेकर्ड राख्नु पर्यो नि, स्थानीय तहसँग लिनु पर्यो, डाटा कलेक्सन गर्नु पर्यो।
प्रदेश सरकारले त यो कोरोना रोकथामका लागि त करिब 50 करोड त विनियोजन गरे पनि छ क्यारे, त्यो चाहिँ खर्च भएको छैन।
50 करोड तपाईँहरू मिडियाले पनि 50 करोड विनियोजन गर्यो त तपाईँहरूले जसरी अहिले चाहिँ मलाई सोधिरहनु भएको छ 50 करोड विनियोजन गरेमा कहाँ कहाँ कसरी खर्च भयो भनेर भन्नु पर्यो नि। प्रधानमन्त्रीले कहिले 80 करोडभन्दा बढी चाहिँ हामीले चाहिँ अब चाहिँ के अरे चाहिँ कोरोनाको लागि खर्च गऱ्यौँ भनेर कहाँ खर्च गर्यो भनेर मिडियाले र चाहिँ अब भन्नु पर्यो। अब चाहिँ त्यसपछि हामीले त भनेकै छौँ 80 करोड खर्च भयो त कहाँ कहाँ भयो जनतालाई सार्वजनिक गर्नु पर्यो। राज्यको दायित्व जनताबाट चाहिँ ट्याक्स लिने, जनताबाट चाहिँ कर उठाउने, अनि जनतालाई चाहिँ भएको चाहिँ विकास निर्माणको कुरा र अहिलेको अवस्थामा कोरोनाबाट को लागि भएको खर्चको विवरण त जनतालाई दिनु पर्यो नि, पारदर्शी गर्नु पर्यो नि त लोकतन्त्रमा।
तपाईँको निर्वाचन क्षेत्र मकवानपुर जिल्ला नै हो। मकवानपुर जिल्लामा चाहिँ यो कोरोना रोकथामका लागि सुरक्षाकर्मीहरू पनि परिचालन हुनुभएको छ। विभिन्न सञ्चार माध्यममा तपाईँले पनि सुन्नुभएकै होला, सुरक्षाकर्मी आफै सुरक्षित छैनन्, उहाँहरूसँग मास्क चाहिँ सरकारले उपलब्ध गराएको छैन, त्यसपछि उहाँहरूको पन्जा छैन, दिनभरि अनेक खालका व्यक्तिहरूसँग उहाँहरूको सम्पर्क हुन्छ, बेलुका ब्यारेकमा गएर बस्नुपर्छ उहाँहरू। अब त्यसबाट पनि सङ्क्रमण हुने जोखिम उति नै छ। यसतर्फ चाहिँ प्रदेश सरकारको एउटा तपाईँ पनि अङ्ग हो, कतिको ध्यान दिनुभएको छ?
अब हेर्नुहोस्, यसमा चाहिँ प्रदेश सरकारको प्रदेशको चाहिँ सरकार एउटा अङ्ग हो, हामी सरकारको अङ्ग होइन, हामी चाहिँ संसदको एउटा चाहिँ प्रतिपक्षी दलको एउटा चाहिँ हामी चाहिँ एउटा चाहिँ दल हो। त्यस कारणले सरकारले को चाहिँ अङ्ग प्रदेशभित्र रहेका संरचना हुनसक्छ, त्यसो उनीहरूले सरकारले चाहिँ यो अहिले चाहिँ अग्रभागमा रहेका सुरक्षाकर्मी, अग्रभागमा रहेका स्वास्थ्यकर्मी, अग्रभागमा चाहिँ जनतालाई सुसूचित गर्ने सञ्चारकर्मी, उनीहरूको चाहिँ अलि समाचार सम्प्रेषण गर्ने कुरामा त्यहाँ चाहिँ के भइरहेछ भनेर जनतालाई चाहिँ सार्वजनिक गर्ने करणमा त्यस्तोमा सञ्चारकर्मीहरूको चाहिँ के छ भने सुरक्षालाई र चाहिँ के छ भने यो स्वास्थ्यकर्मीहरूको चाहिँ सुरक्षालाई, स्वास्थ्य सम्बन्धी सुरक्षालाई, अनि यो चाहिँ के छ भने यो सुरक्षाकर्मीहरू यिनीहरूको बारेमा सरकारले चाहिँ गम्भीरतापूर्वक यिनीहरूलाई चाहिँ उच्च मनोबलका साथ काम गर्नलाई जुन किसिमको चाहिँ सेवा सुविधा, जुन किसिमको मनोबल बढाउने काम गर्नुपर्ने हो त्यो चाहिँ सरकारबाट भएको छैन। मैले चाहिँ त्यो महसुस गरेको छु। त्यस कारणले हामी चाहिँ के छ भने उहाँहरूको मनोबल बढाउन हामीले सक्नेसम्म प्रतिपक्षको हैसियतले या राजनीतिक दलको हैसियतले के गर्दाखेरि हुन्छ त्यो कुरामा हामी चाहिँ तयार छौँ।
यो जिल्लामा भित्रनका लागि विभिन्न खालका जिल्लाका मानिसहरू पनि विभिन्न रोजगारको सिलसिलामा, अध्ययनको सिलसिलामा जिल्लाभन्दा बाहिर जानुभएका जो हुनुहुन्थ्यो त्यो क्रम सायद आज पनि जारी नै छ। विभिन्न काठमाडौँ, पोखरा लगायतका स्थानबाट चाहिँ जिल्लाभित्र आइरहेका छन्। कतिको जोखिम देख्नु भएको छ?
अब हेर्नु, जोखिम चाहिँ अहिले यो कोभिड-19 को नेपालमा खासै जोखिम छैन। अलिकति बोर्डर चाहिँ भारतको सिमानाबाट आउने हाम्रो चाहिँ बोर्डरलाई चाहिँ अलिकति हामीले राम्रोसँग चाहिँ सेनिटाइज गरेर त्यहाँबाट चाहिँ राम्रोसँग हेऱ्यौँ भने नेपालमा अहिले चाहिँ काठमाडौँ या पहाडी बेल्ट या यो चाहिँ अहिले 3 नम्बर प्रदेश लगभग लगभग कोरोनाबाट त्यति त्रसित हुनपर्ने अवस्थै छैन। अब त सरकारले तत्काल नयाँ रणनीति बनाएर अब चाहिँ यो चाहिँ मैले अघि तपाईँलाई भने अब यो कोरोनासँग धेरै चाहिँ आत्तिनु पर्दैन, यो एक किसिमको भाइरस हो, यो चाहिँ रुगा लागे जस्तै भाइरस हो। अब योसँग लड्नको लागि मान्छेले काम गर्नु पर्यो, कर्म गर्नु पर्यो, कर्म क्षेत्रहरूलाई सुरक्षित गर्दै काम अगाडि बढाउनु पर्यो। ग्रिन जोन, अघि मैले भने येलो जोन, के के रेड जोन बनाएर एरिया गरेर त्यसपछि काम अगाडि बढाउनु पर्छ। अब यसरी लकडाउन मात्रै गरेर मुलुकको अहिलेको अवस्था र चाहिँ भोलि अर्थतन्त्र चौपट हुन्छ। र यो अहिले चाहिँ नेपालमा चाहिँ लगभग चाहिँ के अरे 57-58 जना चाहिँ तपाईँको सङ्क्रमित छन्, मृत्यु एउटा पनि छैन। यो अवस्थामा धेरै त्रास चाहिँ त्रसित हुनुपर्ने म देख्दिनँ। त्यस कारणले यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर अब यसको चाहिँ लकडाउनको चाहिँ ऊ चाहिँ परिवर्तन गरेर नयाँ रणनीतिमा जानुपर्छ।
होइन, त्रास त लिनु पर्छ नै, किनभने यसको अहिलेसम्म औषधि उपचार भएको छैन, त्रास त लिनुपर्छ। तर त्यसलाई रोकथामको लागि मैले अब मकवानपुरकै कुरा गर्ने हो भने भारत लगायतका तेस्रो मुलुकबाट अहिले पनि तरकारी जन्य फलफुलहरू आइरहेछन्। ती वस्तुहरूबाट पनि सङ्क्रमण हुनसक्छ भन्ने वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। मकवानपुर जिल्लामा त्यस्ता खालका वस्तुहरू निर्बाध रूपमा अहिले पनि भित्रिरहेछ।
त्यो त सरकारले बोर्डरबाट चाहिँ आउनु दिनु भएन नि तरकारी यस्तो चाहिँ उयोहरूबाट चाहिँ जब सङ्क्रमण सर्छ भने त अहिले नेपालमै चाहिँ उत्पादन गर्नु पर्यो, कृषिलाई चाहिँ प्राथमिकता दिनु पर्यो। नेपालमा भएको उहाँ पालुङमा भएको यहाँ चाहिँ विभिन्न ठाउँमा भएको तरकारी चाहिँ के अरे बिक्री नभएर फालेको छ, किन इन्डियाबाट आउनु दिनु पर्यो? इन्डियाबाट सेल गरेर नेपालमा कहाँ कहाँ छ त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर सामान चाहिँ त्यहाँबाट ल्याउनु पर्यो तरकारीहरू।
तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ के के गर्नुभयो त यो अवधिमा?
अब हेर्नुहोस्, मैले आफ्नो निर्वाचन क्षेत्रमा जुन जुन गाउँपालिका थियो त्यो गाउँपालिकाहरूमा मैले आफूले सकेको त्यो गाउँपालिकामा चाहिँ के छ भने यो अहिले चाहिँ भोकमरी या अप्ठ्यारोबाट चाहिँ गाउँपालिकाको आफ्नो तहबाट गर्ने गाउँपालिकाले गर्ने र मैले आफ्नो मान्यको हैसियतले तिनवटा गाउँपालिकामा कैलाश गाउँपालिका, अब चाहिँ त्यसपछि के अरे चाहिँ राक्सीराङ गाउँपालिका र मनरी गाउँपालिका, तिनवटा गाउँपालिकामा मैले दुईवटा अलि विपन्न र अलि पहाडी गाउँपालिकाले 2-2 लाख दिएँ, एउटा गाउँपालिका 1 लाख दिएँ कि भोलि चाहिँ गाउँपालिकाले त्यहाँका चाहिँ ज्याला गरी खाने र अभाव र गरिबी हुने। मेरो ठाउँमा त 6 महिना चाहिँ काम गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ के छ भने 6 महिना काम गर्ने ठाउँै नभएर ज्याला पनि गरेर खाने ठाउँ छ, त्यहाँ 6 महिना खान पुग्ने, 6 महिना खान नपुगेर नपुग्ने अवस्था छ। त्यस कारण त्यो ठाउँमा आफूले दिनुपर्ने दिएर गाउँपालिकालाई नै अलिक बढी चाहिँ त्यहाँ त्यसको लागि चाहिँ आर्थिक व्यवस्था मिलाएर त्यसरी चाहिँ खर्च गरेर उनीहरूलाई चाहिँ कमसेकम पहिला बचाउनु पर्यो, उनीहरूले खान पाउनु पर्यो, खान पाएन रोगसँग लड्न सक्छन्, इम्युनिटी पावरै भएन भने कसरी रोगसँग लड्ने? त्यस कारणले त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्दै गर्ने भनेर त्यो किसिमको एउटा सहयोग गरिएको छ। अरू त अब गाउँपालिकाले गरिरहेछ।
तपाईँको निर्वाचन क्षेत्रमा हामी हिजो पुगेका थियौँ, मनहरी गाउँपालिका भन्नुभयो। मनहरी गाउँपालिकाको हाँडीखोला क्षेत्रमा रहेको किसानहरूको जुन उत्पादन गरेको जुन कृषि उपज छ त्यो भान्टा 3 रुपियाँ केजीमा पनि किन्न पुगेनन्। उहाँहरूले त्यत्तिकै चाहिँ त्यसलाई चाहिँ खेतमा त्यत्तिकै चाहिँ नष्ट भइरहेछ। बागमती प्रदेशको राजधानीबाट त्यो त्यति धेरै दूरीमा पनि होइन, करिब करिब 15 मिनटमा पुगिन्छ। यसको लागि गाउँपालिका तर्फ तपाईँहरूको कतिको ध्यान छ, के छ?
त्यही त अघि मैले भनिहालेँ तपाईँको इन्डियाबाट आएको तरकारीलाई कसरी चाहिँ अहिले चाहिँ आउँदा कोरोना आउन सक्ने त्यसलाई रोक्नु पर्यो। यहीँ हाँडी खोलामा, यहीँ पालुङमा, विभिन्न ठाउँमा यस्तै मकवानपुर भने जस्तै अरू जिल्लामा पनि भएका तरकारीलाई गाउँपालिकाले कसरी त्यसलाई चाहिँ बजारीकरण गर्न ल्याइदिने, सहज बनाइदिने, जहाँ अब यहाँ कोरोना छैन केही छैन, यहीँको तरकारी यहीँको चाहिँ उयोहरू चाहिँ फलफुलहरूलाई प्रयोग गर्नु पर्यो, बाहिरको ल्याउनु भएन। केरादेखि लगायतका खाने फलफुलहरू र चाहिँ तरकारीहरू चाहिँ स्थानीय स्तरमा भएकोलाई कमसेकम लिएर आएर बजारीकरण गरिदिन चाहिँ स्थानीय तहको सरकार भनेको चाहिँ अब गाउँपालिका हो, वडा हो, उसले चाहिँ अलिकति त्यहाँको सहकारी मार्फत त्यहाँको चाहिँ अलि चाहिँ ऊ मार्फत चाहिँ केही उपाय गरेर चाहिँ बजारमा ल्याइदिने व्यवस्था गरेर त्यो उत्पादनलाई खेर जान दिनु भएन।
अब
त्यसको लागि तपाईँहरूले पनि पहल गर्नु पर्यो, मिडिया सञ्चारकर्मीहरूले उ गर्नु पर्यो।
होइन, सञ्चार माध्यममा त आएका छन्, होइन? हाम्रो अब न्यूज 24ले पनि यो सम्बन्धमा चाहिँ मकवानपुरमा विभिन्न यस्तै खालको कुराहरू उजागर गरे, तर सञ्चार माध्यममा आइसकेपछि तपाईँहरू जो जिम्मेवार पदमा बस्नु भएको छ, जिम्मेवार निकायमा बस्नु भएको छ, अब यसतर्फ चाहिँ तपाईँहरूले पनि ध्यान दिनु नै पर्छ होइन?
ठिक छ।
अब प्रदेश सरकारलाई चाहिँ तपाईँ विपक्षी दलको नेताको हिसाबबाट यो कोरोना सङ्क्रमणलाई रोकथाम गर्नको लागि चाहिँ के के सुझाव हुन सक्छ?
हेर्नुहोस्, अब नेपालमा कोरोना रोकथाम गर्नलाई अब चाहिँ के छ भने अहिले त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। लकडाउनको कारण र विविध कारणले गर्दा अहिले कोरोना रोकथाम त नेपालमा चाहिँ छ नै होइन, नेपालमा कोरोना सङ्क्रमण बढेकै छैन। त्यस कारणले स्वास्थ्य इकाइहरूलाई गाउँपालिका स्तरमा अलि बलियो बनाउने, जिल्ला स्तरमा अलि स्वास्थ्य इकाइहरूमा अलि राम्रोसँग चाहिँ स्वास्थ्य सामग्रीहरू जुन छ, थर्मल गनदेखि लिएर त्यसको लागि चाहिँ पिपी सेटहरू लगायत अन्य त्यसको चाहिँ स्वाब टेस्ट गर्ने उहाँहरूलाई अलि प्रभावकारी बनाएर जाने सुरु गर्ने। आज 3 नम्बर प्रदेशको धेरै ठाउँमा जुन क्वारेन्टाइन बनाएको, आइसोलेसन बनाएको मान्छे नै छैन बस्ने, कसैलाई कोरोना लागेको छैन त को बस्न जान्छ? कोरोना प्रमाणितै हुन सकेको छैन। भनेपछि अहिले यसलाई कोरोनालाई चाहिँ भन्दा पनि विशेष गरी अब यस्तै किसिमका विपत्ति भविष्यमा पनि आउन सक्छ भनेर स्वास्थ्य हाम्रा संरचनाहरू गाउँपालिकामा रहेको केन्द्र, जिल्ला अस्पताल अनि त्यसपछि त्यो परीक्षण चाहिँ उयोहरू चाहिँ अत्याधुनिक ल्याबहरूको अब व्यवस्था गर्दै त्यसको लागि रकम छुट्याउनु पर्यो। अब आउँदो रणनीति वर्षमा, यही वर्षमा पनि खर्च नभए पैसालाई त्यतातिर डाइभर्ट गर्नु पर्यो स्वास्थ्यको क्षेत्रमा। र अब भोलिको दिनमा हामीले कृषिलाई र नेपालमा चाहिँ अब चाहिँ आफ्नै कच्चा पदार्थबाट उत्पादन हुने उद्योगहरूलाई ध्यान दिएर भोलि विपद पर्दाखेरि विदेशबाट होइन नेपालको हामी आत्मनिर्भर हुने, स्वनिर्भर हुने कुरामा ध्यान दिनुपर्छ। त्यो किसिमतिर आउँदो वर्षको बजेटमा प्रदेश सरकारले त्यतातिर जानुपर्छ। कोरोनासँग चाहिँ नेपालको सन्दर्भमा, अहिले नेपालीको सन्दर्भमा हामीले चाहिँ स्वास्थ्यलाई राम्रो बनाउने हो। कोरोनालाई धेरै हामी चाहिँ अहिले चाहिँ तलतिरबाट र अन्य विदेशबाट आउने मान्छेहरूलाई हामीले अलिकति राम्रोसँग चाहिँ हेऱ्यौँ भने नेपालमा अहिले हामी कोरोनाबाट त्रसित भएर भयभीत भएर जानुपर्ने अवस्था छैन।
तपाईँहरूको बिचमा छलफल हुन्छ?
छलफल फोन कुराकानी त भइरहेछ,
यही विषयमा तपाईँहरूको छलफल निरन्तर भइरहेछ।
छ एकदमै एकदमै।
अनि टेलिभिजन हेरिरहनु भएका नागरिकलाई चाहिँ तपाईँको के सुझाव छ?
अब मैले चाहिँ के छ भने हामी नागरिकहरूमा अब यस्तो अहिले चाहिँ विपत्तिको बेलामा सबभन्दा हामीले चाहिँ हुनेले नहुनेले, धनीले गरिबले अहिले धैर्य गर्ने हो। अहिले कसरी हुन्छ, हुनेले नहुनेलाई बाँच्नलाई चाहिँ सहयोग गर्ने, जोसँग आफूसँग भएकोले यो विपदको बेलामा आफ्ना नजिकका छिमेकीहरूलाई जोसँग अभाव छ, अप्ठ्यारो छ, ज्याला पानी गरेर खान पर्ने अवस्था छ, त्यस्तोलाई चाहिँ हुने वर्गले चाहिँ बचाएर राख्ने हो। भोलि मिलेर देशमा बाँचेर देश अगाडि बढाउने हो। त्यस कारणले चाहिँ अहिले हामी कोही हताहत र कोही चाहिँ आत्तिनु पर्ने, तर्सिनु पर्ने हुँदैन। त्यस कारण हामी अहिले संयुक्त मिलेर सबै वरपर छिमेकीदेखि देशवासी सबै मिलेर यो कोरोनासँग लड्ने हो, एक ढिक्का भएर अगाडि बढ्ने हो।
कार्यक्रममा तपाईँले समय दिनुभयो, त्यसका लागि तपाईँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद। तपाईँलाई पनि मेरो आफ्नो विचार चाहिँ न्यूज 24 मार्फत आफूले आफ्नो विचार राख्न दिनुभएको न्यूज 24मा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।